परमेश्वरलाई धन्यवाद भएको होस्। सबैजना आरामै हुनुहुन्छ?
आमेन।
आजको दिन, यो सुन्दर दिन पाउँदाखेरि हामी सबैजना खुसी हुनुहुन्छ नि?
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो सुन्दर दिनको निम्ति परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हुन्छ, हामी ढिलो नगरिकन आजको यो समयमा अनि वचनको सेवामा आइपुगेका छौँ। हामी यो समय हामी वचन खण्डलाई नै हेर्नेछौँ। स्वामी एज्रा 7 अध्यायलाई हेर्नेछौँ। आजको वचन खण्ड रहेको छ एज्रा 7 अध्याय। हामी एज्राको पुस्तकलाई निरन्तर रूपमा हामी हेरिरहेका छौँ। हामी एज्रा 7 अध्याय आइसकेको छौँ। आज हामी एज्रा 7 अध्यायको 1 देखि पुरै खण्डलाई चाहिँ हेर्नेछौँ। हुन्छ, यो समय म सबैजनाको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, यरूशलेममा आएका एज्रा र तिनका दल। यी घटनापछि फारसका राजा अर्थशास्त्रको राजत्वकालमा एज्रा बेबिलोनबाट उक्लेर आए। तिनी सरायाका छोरा, जो अजरायाका छोरा, जो हिल्कियाका छोरा, जो सल्लुमका छोरा, जो सदोकका छोरा, जो अहितूबका छोरा, जो अमर्याका छोरा, जो अजर्याका छोरा, जो मरायोतका छोरा, जो जरायाको छोरा, जो उज्जीका छोरा, जो बुक्कीका छोरा, जो अबीशूका छोरा, जो पिनहासका छोरा, जो एलाजारका छोरा, जो प्रधान पुजारी हारूनका छोरा थिए। परमप्रभु इजरायलका परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अर्थशास्त्र राजाको सातौं वर्षमा केही इजरायलीहरू, केही पुजारीहरू र लेबीहरू, गवैयाहरू र द्वारपालहरू र मन्दिरका सेवकहरू तिनको साथमा यरूशलेममा आए। तिनै राजाको सातौं वर्षको पाँचौं महिनामा एज्रा यरूशलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र पाँचौं महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। एज्रालाई अर्थशास्त्रको पत्र। इजरायललाई दिनुभएका परमप्रभुका आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री एज्रालाई अर्थशास्त्र राजाले दिएको राजकीय पत्रको नक्कल यही हो। राजाहरूका महाराजा अर्थशास्त्रबाट स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्रालाई अभिवादन। म यो उर्दी दिँदैछु कि मेरो देशमा भएका कुनै इजरायलीहरू, पुजारीहरू र लेबीहरू समेत जो राजी खुसीसित यरूशलेममा जान चाहन्छन्, तिनीहरू तिमीसँग जान सक्छन्। तिम्रो जिम्मामा भएको तिम्रा परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहुदा र यरूशलेममा के भइरहेछ सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएका हुन्। राजा र तिनका सल्लाहकारहरूले यरूशलेममा वासस्थान गर्नुहुने इजरायलका परमेश्वरलाई सित्तैमा दिएका सुन र चाँदी पनि तिमीले लानु। साथै बेबिलोनको प्रदेशभरि तिमीले लैजान सक्ने जति सुन र चाँदी र साथै यरूशलेममा तिमीहरूका परमेश्वरका भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजी खुसीसित जो भेटीहरू दिन्छन् ती पनि तिमीले लैजान सक्छौ। यस रकममा साँडेहरू, भेडाहरू, थुमाहरू र तिनका साथ अन्नबलि र अर्धबलिका सामानहरू तिमीले निश्चय किन्नु र तिनलाई यरूशलेममा तिम्रा परमेश्वरको मन्दिरको वेदीमा बलि चढाउनु। त्यसबाहेक कुनै सुन वा चाँदी उब्र्यो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यसरी नै त्यो चलाउन सक्छौ। तिम्रा परमेश्वरको मन्दिरमा आराधनाको निम्ति तिम्रो जिम्मामा दिएका भाँडाहरू चाहिँ तिमीले यरूशलेमका परमेश्वरलाई सुम्पिदिनु र तिम्रा परमेश्वरका भवनको निम्ति चाहिएका कुनै पनि अरू चिजबिज तिमीले राजकोषबाट जुटाउन सक्छौ। अब म राजा अर्थशास्त्र युफ्रेटिस पारीको प्रान्तका सबै कोष अध्यक्षहरूलाई यो हुकुम दिँदैछु, स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्राले तिमीसँग मागेको जुनसुकै थोक निश्चय जुटाइदिउन्, अर्थात् 100 तोडा चाँदी, 100 कोरा गहुँ, 100 बात, दाखमद्य, 100 बात तेल र नुन चाँदी जति चाहिन्छ दिइहाल्नु। स्वर्गका परमेश्वरले जो जे आज्ञा गर्नुभएको छ त्यो स्वर्गका परमेश्वरको मन्दिरको निम्ति निश्चय पुरा गरियोस्, नत्र त राजा र तिनका छोराहरूको राज्यमाथि क्रोध आइपर्ला। हामी यो पनि तिमीहरूलाई जनाउँदछौँ कि कुनै पनि पुजारीहरू, लेबीहरू, गवैयाहरू, द्वारपालहरू, मन्दिरका सेवकहरू अथवा परमेश्वरको यस भवनका अरू काम गर्नेहरूलाई राजकर वा आयकर वा महसुल ल्याउने तिमीहरूलाई अधिकार छैन। तिमी एज्राले चाहिँ तिमीसित भएको तिम्रा परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरका विधि विधानलाई जान्ने सबै मानिसमाथि न्याय गर्न हाकिमहरू र न्यायकर्ताहरू नियुक्त गर्नु। ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। तिम्रा परमेश्वरको व्यवस्था र राजाको कानुन पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिनै पर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद। परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरूशलेममा भएको परमेश्वरका भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनुभयो। अनि राजा उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूका सामुन्ने म प्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात ममाथि रहेको छ भनी जानेर मैले साहस गरेर मसँग जान इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ। आमेन। यो वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्।
आमेन।
हुन्छ, हामी यहाँनिर चाहिँ एज्रा माथि परमप्रभुको हात भन्ने शीर्षक हामी राखेका छौँ। मैले एज्रा माथि परमप्रभुको हात। यहाँनिर हामी देख्दछौँ जब अनि नेपालबाट विभिन्न देशहरूमा मानिसहरू वैदेशिक रोजगारीको सिलसिलामा जाने गर्छन्, जब तीमध्ये कतिजना विकसित देशहरूमा गएर राम्रो कमाई भएपछि घरबार जोड्छन् त्यतैतिर, अनि त्यहाँबाट चाहिँ फर्किनेहरू बिरलै मात्र भेट्छन् है, बिरलै मात्र नेपालमा आउँछन्, फर्केर आउँछन् है। यसरी नै बेबिलोनको लामो बसाइपछि, बसोबासपछि केही भक्त यहुदीहरू एज्राको नेतृत्वमा चाहिँ यरूशलेममा फर्के है। 70 वर्षसम्म यरूशलेमका मानिसहरू चाहिँ, यहुदाहरू चाहिँ बेबिलोनमा बसोबास गरिरहेका थिए। हामीलाई थाहा छ। अनि जुन यहुदीहरू बेबिलोनको कैदमा 70 वर्षसम्म त्यहाँनिर बसोबास गर्दै थिए, अनि पहिलो फर्काइमा चाहिँ यरुबाबेलको नेतृत्वमा चाहिँ लगभग 50,000 मानिसहरू यरूशलेममा फर्केका थिए है। भनेदेखि अब दोस्रो फर्काइमा यहाँनिर चाहिँ अब यरूशलेमका मानिसहरू एज्राको नेतृत्वमा चाहिँ यहाँनिर यरूशलेम फेरि बेबिलोनबाट चाहिँ यरूशलेममा फर्केको हामी यहाँनिर देख्दछौँ है। आजको वचनले, यस खण्डले हामीलाई के बताउँदछ भने परमेश्वरको वचन अध्ययन गरी है, परमेश्वरको वचन अध्ययन गरी पालन गर्ने र अरूलाई सिकाउने भई विश्वासयोग्य परमेश्वरको प्रशंसा अथवा सेवा चाहिँ पुरा तन मन धनले गर्नुपर्छ भन्ने सन्देश आज हामी यहाँनिर पाउँदछौँ। मुख्य विषय है, परमप्रभुको वचन सुन्ने, अध्ययन गर्ने, पालन गर्ने, सिकाउने, अरूलाई सिकाउने भई विश्वासयोग्य परमेश्वरको सेवा चाहिँ हाम्रो पुरा मन तन र धनले चाहिँ गर्नुपर्छ भन्ने सन्देश हामी यहाँनिर पाउँदछौँ है। आजको वचन खण्डमा हामी विशेष गरेर अनि तीन कुराहरू पाउन सक्छौँ, तीन कुराहरूलाई हामी हेर्नेछौँ। अनि पहिलो कुरा चाहिँ यरूशलेममा एज्राको आगमन। एज्रा चाहिँ बेबिलोनमा थियो, अब के भयो? एज्राको आगमन भएको छ यरूशलेममा है। यरूशलेममा एज्राको आगमन। अनि दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि राजा अर्थशास्त्रको आदेश है। दोस्रो चाहिँ राजा अर्थशास्त्रको आदेश। राजाले चाहिँ एज्रालाई के के आदेश दिनुभयो भन्ने आदेशहरू हामी हेर्न सक्छौँ भनेदेखि अर्को तेस्रो चाहिँ आशिषको निम्ति परमेश्वरलाई धन्यवाद अथवा आशीर्वादको निम्ति परमेश्वरलाई धन्यवाद। पहिलो आ चाहिँ आगमन, एज्राको आगमन, यरूशलेममा एज्राको आगमन। दोस्रो राजा अर्थशास्त्रको आदेश। 300 अथवा तेर्सो आ चाहिँ आशीर्वादको निम्ति अथवा आशिषको निम्ति परमेश्वरलाई धन्यवाद। पहिलो आगमन, एज्राको आगमन, राजाको आदेश अनि आशिषको निम्ति परमेश्वरलाई धन्यवाद। हामी यी तीन कुराहरूलाई लिएर आजको वचन खण्डमा हामी हेर्न गइरहेको छौँ है।
जब यसरी यरूशलेममा एज्राको आगमन, पहिलो कुरा चाहिँ हामी के देख्दछौँ भने यरूशलेममा एज्राको आगमन 1 देखि 10 पदसम्म हामी यही कुराहरूलाई देख्न सक्छौँ। यरूशलेममा एज्राको आगमन। अनि यरुबाबेल फर्केको 40 वर्षपछि है, यरुबाबेल जब यरूशलेमबाट यरूशलेममा फर्के अनि फर्के पछाडि यरुबाबेलले के निर्माण गर्नुभयो? मन्दिरको निर्माण गर्नुभयो है, परमेश्वरको मन्दिरको पुनर्निर्माण गर्नुभयो। 1 देखि 6 अध्यायसम्म जब हामी एज्राको पुस्तक 1 देखि 6 अध्यायसम्म हेर्ने हो भने त्यहाँनिर यरुबाबेल पहिलो नेतृत्वमा, यरुबाबेलको नेतृत्वमा यरूशलेममा यहुदीहरू फर्के। त्यस पछाडि उनीहरूले परमेश्वरको भवन अथवा परमेश्वरको मन्दिर पुनर्निर्माण गरिसक्नुभयो। अब त्यसपछि अब हामी 7औं अध्यायदेखि 10औं अध्यायसम्म यहाँनिर चाहिँ एज्राको नेतृत्वमा जब एज्रा चाहिँ फर्किनुभयो, यरूशलेममा फर्किनुभयो र एज्राले चाहिँ अब मानिसको निर्माण गर्नुहुन्छ। यरुबाबेलले परमेश्वरको मन्दिरको पुनर्निर्माण गर्नुभयो भनेदेखि अब एज्राको फर्काइले एज्राले के गर्नुहुन्छ भन्दाखेरि इजरायलीहरू अथवा यरूशलेमका मानिसहरूलाई चाहिँ पुनर्निर्माण गर्ने काम गर्दछ है। शिक्षामा यरुबाबेलले भौतिक संरचनालाई निर्माण गर्नुभयो भनेदेखि अब एज्राले चाहिँ यरूशलेमका मानिसहरूलाई चाहिँ आत्मिक रूपमा चाहिँ पुनर्निर्माण गर्नुहुन्छ है। यरुबाबेल फर्केको 40 वर्षपछि अर्थशास्त्र राजाको पालोमा चाहिँ यहाँनिर समयमा चाहिँ एज्राको नेतृत्वमा चाहिँ फर्किने यो दोस्रो समूह थियो, हामीलाई थाहा छ। अनि जब बेबिलोनको कैदमा इजरायलीहरू परे, त्यस पछाडि तीनवटा अनि समूहमा चाहिँ यरूशलेममा फर्केको छ। पहिलो समूह चाहिँ यरुबाबेलको नेतृत्वमा फर्केको थियो भने अब दोस्रो फर्काइ चाहिँ एज्राको नेतृत्वमा फर्केको हामी देख्दछौँ भने, अनि त्यस पछाडि एज्रा पछि फेरि नेहेमियाको नेतृत्वमा चाहिँ फर्केको हामी पाउँदछौँ। एज्राका पुर्खाहरू पुजारी थिए, जस कारणले गर्दाखेरि परमेश्वरले इजरायलहरूलाई दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए अथवा व्यवस्थालाई चाहिँ सिक्ने खालको अथवा व्यवस्थालाई चाहिँ अध्ययन गरेको र व्यवस्था चाहिँ पालन गर्ने चाहिँ व्यक्ति चाहिँ एज्रा थिए। यदि व्यवस्था अध्ययन गरेको मात्र होइन, पालन गरेर मात्र होइन, त्यहाँनिर एज्राले के गरेको छ भने व्यवस्था चाहिँ अरूलाई सिकाउन सक्ने एउटा निपुण अध्यापक चाहिँ भइसकेको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अनि एज्रा चाहिँ फर्केको हामी पाउँदछौँ। एज्रा चाहिँ जब हामी यहाँनिर देख्दछौँ, एज्रा चाहिँ परमप्रभु इजरायलका परमेश्वरले यहाँनिर मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। मोशाद्वारा दिनुभएको व्यवस्था पुरा रूपमा एज्राले जानेको, बुझेको, पालन गरेको र अरूहरूलाई सिकाउन सक्ने, सिकाउने व्यक्ति चाहिँ एज्रा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि परमेश्वरको हात यहाँनिर हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामी 6 पदमा हेर्ने भने तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। परमेश्वरको हात चाहिँ अब एज्रामाथि छ। त्यस कारणले एज्राले जे माग्नुहुन्छ राजाले ती सबै कुराहरू चाहिँ पुरा गरिदिनुहुन्छ। एज्रामाथि परमेश्वरको हात छ। त्यस कारणले गर्दाखेरि अर्थशास्त्र राजाको 7औं वर्षमा केही इजरायलीहरू अथवा एज्रासँग चाहिँ अर्थशास्त्रको 7औं वर्षमा जब अर्थशास्त्र राजाले त्यहाँनिर शासन गरेको 7औं वर्षमा चाहिँ केही इजरायलीहरू, केही पुजारीहरू र लेवीहरू, गवाईहरू, द्वारपालहरू, मन्दिरका सेवकहरू चाहिँ एज्रासँगै फर्किएको हामी देख्दछौँ है। यसरी चाहिँ 4 महिनामा तिनका दल बेबिलोनबाट चाहिँ यरूशलेममा आइपुग्यो। बेबिलोनबाट यरूशलेम आउनका लागि एज्रालाई कति समय लाग्यो? 4 महिना लाग्यो है। 4 महिना पछि चाहिँ बेबिलोनबाट यरूशलेममा आइपुग्यो। एज्रा र एज्राको समूह दल चाहिँ 4 महिनापछि बेबिलोनबाट यरूशलेममा आइपुगेको हामी यहाँनिर पाउँदछौँ। अनि त्यसै गरी यहाँनिर एज्राले परमप्रभुको व्यवस्था व्यक्तिगत रूपमा अध्ययन गर्न, पालन गर्न र व्यवस्थाका धर्मविधिहरू र धार्मिक शिक्षा सिकाउन सक्ने है, आफैलाई सिकाउनका लागि आफैलाई समर्पण गरेका थिए है। परमेश्वरमा चाहिँ आफैले चाहिँ एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न, पालन गर्न र इजरायलका धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई चाहिँ समर्पण गरेको थियो। यसरी चाहिँ एज्रा एक परमेश्वरको सेवकको रूपमा यहाँनिर आफैलाई चाहिँ अर्पण गर्नुभयो र परमेश्वरको हात चाहिँ एज्रामाथि रहेको छ। अब एज्राले चाहिँ यहाँनिर बेबिलोनबाट फर्किनेहरूको लागि एज्राले के गर्नु पर्थ्यो? अब जब हामी एरुबाबेलले हेर्दाखेरि चाहिँ एरुबाबेलले चाहिँ यरूशलेममा बेबिलोनबाट फर्केका यरूशलेमका मानिसहरू यहुदाहरूलाई बेबिलोनबाट फर्किनेहरू यरूशलेममा फर्किनेहरूको लागि एरुबाबेलले के गरे? मन्दिर पुनर्निर्माण गर्ने काममा चाहिँ जोड दिए र मन्दिर पुनर्निर्माण काम पनि सक्यो। अब मन्दिर मात्रै निर्माण गरेर भएन, अब मन्दिरभित्र अथवा परमेश्वरको मन्दिर चाहिँ निर्माण गर्नुभयो, पुनर्निर्माण गर्नुभयो। अब त्यहाँभित्र परमेश्वरको जनहरूलाई के सिकाउनु पर्थ्यो? अब व्यवस्था चाहिँ सिकाउनु पर्थ्यो। नै सिकाउने व्यक्ति अथवा उनीहरू चाहिँ फेरि व्यवस्थाबाट अथवा परमेश्वरको वचनबाट चाहिँ अलग भइरहेको थियो, सेलाइसकेको थियो, व्यवस्था नजान्नेहरू थिए। त्यस कारणले गर्दा बेबिलोनबाट फर्किनेहरूको लागि व्यवस्था पालन गर्न सिकाउनु अति महत्त्वपूर्ण थियो, किनभने व्यवस्था पालन नगर्नाले नै तिनीहरू के भएको थियो? 70 वर्षको लागि बेबिलोनको कैदमा परेको थियो, है, जानु परेको थियो। त्यस कारणले व्यवस्था चाहिँ सिकाउनु जरुरत थियो, महत्त्वपूर्ण थियो, है। त्यस कारणले गर्दा हामी यहाँनिर देख्दछौँ, त्यसैले अहिले फर्केर आएकाहरूको हृदय परमेश्वरको व्यवस्थातिर फर्काउन अति आवश्यक छ, है, अति आवश्यक थियो। आज हामीले पनि मानिसहरूको मन परमेश्वरतिर फर्काउने जिम्मेवारी पाएका छौँ। जब एज्राले के जिम्मेवारी पाउनु भएको थियो भन्दादेखि एज्राको आगमन यरूशलेममा एज्राको आगमन किन भयो भन्दाखेरि इजरायलीहरूलाई अथवा यरूशलेमका मानिसहरूलाई, यहुदाहरूलाई परमेश्वरको व्यवस्था चाहिँ सिकाउनु थियो। परमेश्वरको व्यवस्था सिकाउन सक्ने व्यक्ति चाहिँ एज्रा हुनुहुन्थ्यो। त्यस कारणले परमेश्वरको हात एज्रामाथि पर्यो र राजाको हृदयमा, अर्थशास्त्र राजाको हृदयमा परमेश्वरले काम गर्नुभयो। त्यस पछाडि राजाले एज्रालाई अनुमति दिनुभयो, अब तिम्रो देशमा, अब आफ्नै देशमा चाहिँ फर्केर जान सक्छौ। तिमी मात्र होइन, तिमीसँग जान चाहने सम्पूर्ण यरूशलेमका मानिसहरू चाहिँ तिमीसँगै जान सक्छौ, चाहे त्यो लेवी होस्, पुजारीहरू होस्, है, अनि लेवीहरू, पुजारीहरू, इजरायलीहरू, गवाईहरू, द्वारपालहरू, मन्दिरका सेवकहरू, सबै मानिसहरू चाहिँ जान चाहने इच्छा हुनेहरू चाहिँ यरूशलेममा फर्केर जान सक्छौ भनेर राजाले चाहिँ उर्दी दिनुभएको हामी पाउँदछौँ। यसरी एज्राले जुन जिम्मेवारी पाएको छ मन्दिरमा अथवा यरूशलेमका मानिसहरूलाई सिकाउने, व्यवस्था सिकाउने, पालन गर्न सिकाउने र सिकेपछि अरूलाई सिकाउन सक्ने मानिस बनाउनका लागि एज्रालाई जुन जिम्मेवारी पाएको छ, त्यसै गरी आज तपाईँ र मलाई, हामी परमेश्वरको जनहरूलाई पनि त्यो जिम्मेवारी पाएका छौँ कि परमेश्वरतिर मानिसहरूको हृदय चाहिँ परमेश्वरतिर फर्काउने जिम्मेवारी आज तपाईँ र मलाई पाएको छ र तपाईँ र मलाई परमेश्वरले यो जिम्मेवारी दिनुभएको छ। है, परमेश्वरको अनुग्रहमा हामीले यो काम पुरा गर्न सक्छौँ र हामीले गर्नुपर्छ। है, आज हामी यहाँनिर के थाहा गर्न सक्छौँ भने एज्राले जसरी एज्राको जब यरूशलेममा आगमन भयो, त्यसपछि एज्राले मानिसहरूलाई परमेश्वरको व्यवस्था सिकाउनु भयो, पालन गर्न सिकाउनु भयो, अनि उनीहरूलाई व्यवस्था पालन गरेर सिकेर पालन गरेर र अरूलाई सिकाउन सक्ने बनाए र एज्रालाई यो जिम्मेवारी दिनुभयो। आज त्यसै गरी परमेश्वरले तपाईँ र मलाई परमेश्वरका जनहरूलाई अथवा अरू मानिसहरूलाई परमेश्वरतर्फ मन फर्काउन जिम्मेवारी चाहिँ दिनुभएको हामी पाउँदछौँ। एज्राले जस्तै परमेश्वरको वचन अध्ययन गर्न, पालन गर्न र अरूलाई सिकाउन चाहिँ परमेश्वरले हामीलाई चुन्नु भएको छ। आज तपाईँ र मेरो लागि यो एउटा चुनौतीपूर्ण, यो चुनौती अथवा यो प्रतिबद्धता परमेश्वरले हामीलाई दिनुभएको छ। आज तपाईँ र मेरो आगमनले चर्चमा के काम गर्छ, मण्डलीले चाहिँ के गर्नुपर्छ र हाम्रो समाज, समुदाय, घर परिवारले चाहिँ के सिक्नुपर्छ भने जसरी एज्राको आगमनले, यरूशलेममा एज्राको आगमनले मानिसहरूले व्यवस्था, परमेश्वरको व्यवस्थालाई थाहा गर्न पाए, सिक्न पाए, पालन गर्न पाए। र आज हाम्रो आगमनले, हामी प्रत्येकको आगमनले मण्डलीमा र हाम्रो समाजमा का मानिसहरूले चाहिँ मानिसहरूको हृदय चाहिँ परमेश्वरतिर फर्काउने सक्नुपर्छ। त्यो जिम्मेवारी आज तपाईँ र मलाई दिनुभएको छ।
अनि अर्को दोस्रो अनि पहिलो चाहिँ हामीले यरूशलेममा एज्राको आगमन, पहिलो अलाई हेऱ्यौँ, आगमनलाई हेऱ्यौँ। अनि त्यसपछि अब दोस्रो अ चाहिँ के छ भने राजा अर्थशास्त्रको आदेश। अब राजाले के आदेश दिनुभयो त भनेर हामी 11 देखि 26 पदसम्म राजाले एज्रालाई दिनुभएको आदेश चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। अनि राजालाई राजाको समर्थन है, एज्राको साथमा चाहिँ के आयो, अब राजाको समर्थन आयो है, राजाले पनि समर्थन जनाउनु भयो है। त्यसपछि हामी यहाँनिर त इजरायललाई दिनुभएको परमप्रभुका आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री एज्रालाई अर्थशास्त्र राजाले दिएको राजकीय पत्रको नक्कल यही थियो, यही हो। यहाँनिर राजाले चाहिँ एज्रालाई चाहिँ पत्र पठाउनु भएको छ। राजाले चाहिँ के आदेश दिनुभयो, के उर्दी दिनुभयो भन्दाखेरि यहाँनिर एज्रालाई आवश्यक कुराहरूको व्यवस्था गर्न उर्दी दियो अथवा आदेश दिनुभयो है। अब एज्रालाई त्यहाँनिर सिकाउनका लागि, मानिसहरूलाई परमेश्वरको व्यवस्था सिकाउनका लागि चाहिँ के के कुराहरू चाहिँ आवश्यक पर्छ, त्यहाँनिर जानका लागि 4 महिनासम्मको यात्रामा अनि परमेश्वरलाई चढाउनका लागि आवश्यक पर्ने भेटीहरू, साथै एज्रालाई जे जे कुराहरू आवश्यक पर्छ ती सबै कुराहरूको बन्दोबस्त गर्नका लागि राजाले उर्दी दिनुभयो एज्राको समर्थनमा है। एज्राको समर्थनमा राजाले चाहिँ उर्दी दिनुभएको छ है। हामी यहाँनिर देख्दछौँ जहाँ चाहिँ अब यरूशलेम फर्किन चाहने इजरायलीहरूलाई आदेश दिनुभएको हामी पाउँदछौँ है। जो जो जतिजना, अनि यहाँनिर राजाले भन्नुभयो 13 पदमा, म यो उर्दी दिँदछु कि मेरो देशमा भएका कुनै इजरायलीहरू पुजारीहरू र लेवीहरू समेत जो राज्य खुसीसित यरूशलेममा जान चाहन्छन् तिनीहरू तिमीसँग जान सक्छन्। यो चाहिँ फर्किनका लागि उर्दी दिनुभयो। यो चाहिँ एज्राको नेतृत्वमा अथवा एज्राको समर्थनमा राजाले जुन समर्थन जनाइकन बेबिलोनमा रहेका यरूशलेमका मानिसहरू जो जो चाहिँ यरूशलेम जान चाहन्छन्, चाहे त्यो लेवी होस्, चाहे पुजारीहरू होस्, चाहे त्यो अन्य साधारण मानिसहरू होस्, सबै मानिसहरूलाई चाहिँ आफ्नो देशमा फर्किन अनुमति छ, जान सक्छन्, राजी खुसी साथ जान सक्छौँ भनेर चाहिँ उर्दी दिनुभयो। यसरी चाहिँ अब तिम्रो जिम्मामा भएको परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहुदा र यरूशलेममा के भइरहेछ सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएका हुन्। राजा र तिनका सल्लाहकारहरूले यरूशलेममा वासस्थान गर्नुहुने इजरायलका परमेश्वरलाई सित्तैमा दिएका सुन र चाँदी तिमी पनि तिमीले लानु। यहाँनिर चाहिँ अब यहाँनिर मानिसहरूलाई मात्र फर्किनका लागि, जानका लागि आदेश दिनु भएन, उर्दी दिनु भएन। अब परमेश्वरलाई दिनुपर्ने भेटी बलिदानको निम्ति पनि के गर्नुभयो, राजाले चाहिँ आदेश दिनुभयो, उर्दी दिनुभयो है। जे कुराहरू परमेश्वरलाई दिनुपर्ने भेटीहरू छ ती सबै भेटीहरू पनि तिमीले चाहिँ लान सक्छौ है। यसरी चाहिँ सुन चाँदी है, परमेश्वरलाई सित्तैमा दिएका सुन र चाँदी पनि तिमीले लानु। साथै बेबिलोनको प्रदेशभरि तिमीले लैजान सक्ने जति सुन र चाँदी र साथै यरूशलेममा तिमीहरूका परमेश्वरका भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजी खुसीसित जो भेटीहरू दिन्छ त्यही पनि तिमीले लैजान सक्छौ। यस रकम वा साँडेहरू, यहाँनिर चाहिँ परमेश्वरलाई दिनुपर्ने भेटीहरू चाहिँ तिमीले लान सक्छौ। तिमी सित्तैमा अथवा तिमी खाली हात जाने होइन, त्यहाँनिर चाहिँ परमेश्वरलाई चाहिने, परमेश्वरको भवनमा परमेश्वरलाई दिनुपर्ने भेटी अथवा बलिदानहरू, बलिहरू चाहिँ तिमीले लान सक्छौ है, बिना सङ्कोच अथवा बिना यहाँनिर चाहिँ कारण। यहाँनिर परमेश्वरलाई मनपर्ने अथवा परमेश्वरलाई दिनुपर्ने भेटी बलिदानहरू, बलिहरू चाहिँ एज्राले लानका निम्ति उर्दी दिनुभएको छ, आदेश दिनुभएको छ। अनि यसरी नै यहाँनिर हामी पाउँदछौँ, यहाँनिर मन्दिरमा आराधनाको निम्ति तिम्रो जिम्मामा दिएका भाँडाहरू चाहिँ, यहाँनिर भाँडा कुराहरू अनि विभिन्न किसिमको बलिका कुराहरू छन्, अनि यहाँनिर भेटीका कुराहरू छन्, सबै कुराहरू चाहिँ एज्राले लान सक्छन्। अनि त्यहाँनिर अनि बेबिलोनमा बसेका जुन फर्किन नचाहनेहरू र अन्य त्यहाँनिरका मानिसहरू, यरूशलेमका मानिसहरू साथै बेबिलोनको प्रदेशभरि जुन जे जे कुराहरू छन् ती सबै कुराहरू चाहिँ एज्राले लान सक्छन् भनेर चाहिँ यहाँनिर उर्दी दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि यो सबै कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ राज्य कोषबाट खर्चिनु पर्नेछ अथवा राज्य कोषबाट चाहिँ यहाँनिर खर्च गर्नुपर्नेछ। यसरी नै राजाले चाहिँ के आदेश दिनुभयो, के उर्दी दिनुभयो भने कोष अध्यक्षहरूलाई चाहिँ यरूशलेममा जानका लागि अथवा यरूशलेममा एज्रालाई चाहिने सामानहरू जे जति खर्च लाग्छ, जे जति कुराहरू आवश्यक पर्छ ती कुराहरू चाहिँ कोष अध्यक्षले चाहिँ दिनुपर्छ, जुटाउन सक्छौँ, कोष अध्यक्षबाट चाहिँ जुटाउन सक्छौँ भनेर चाहिँ यहाँनिर राजाले कोष अध्यक्षहरूलाई पनि उर्दी दिनुभयो, आदेश दिनुभयो। यो चाहिँ एज्राको समर्थनमा राजाले चाहिँ अरू मानिसहरूलाई चाहिँ प्रयोग गर्नुभएको छ, उर्दी दिनुभएको हामी पाउँदछौँ। अनि त्यसै गरी परमेश्वरको बुद्धि अनुसार अब एज्रालाई पनि आदेश दिनुभयो। परमेश्वरको बुद्धि अनुसार एज्राले चाहिँ सिकाउनु पर्ने आदेश। यहाँनिर परमेश्वरको कामको निम्ति परमेश्वरले अन्य जाति राजा अर्थशास्त्रलाई प्रयोग गर्नुभयो। है, यहाँनिर राजाको उर्दी अथवा आदेश चाहिँ यहाँनिर एज्रालाई मात्र होइन, त्यहाँनिरका भएका अन्य बेबिलोनको प्रदेशभित्र रहेका मानिसहरूलाई, कोषाध्यक्षहरूलाई अनि बेबिलोन फर्कन चाहने यरूशलेमका मानिसहरूलाई पनि आदेश दिनुभयो। र त्यसै गरी एज्रालाई पनि राजाले आदेश दिनुभयो। एज्रालाई चाहिँ के आदेश दिनुभयो भन्दाखेरि परमेश्वरको बुद्धि अनुसार एज्राले सिकाउनु पर्ने आदेश चाहिँ एज्रालाई दिनुभएको हामी पाउँदछौँ। यसरी राजाले चाहिँ एज्रालाई पुरा समर्थन गर्नुभयो। आज हामी यहाँबाट के पाउँदछौँ? राजा अर्थशास्त्र परमेश्वरमा विश्वास नगर्ने व्यक्ति, तर पनि परमेश्वरले के गर्नुभयो? अन्य जाति व्यक्तिलाई पनि परमेश्वरले आफ्नो कामको निम्ति आफ्नो जनलाई सहायता गर्नका लागि चाहिँ प्रयोग गर्नुभयो। है, आज हामी परमेश्वरको काम गर्दै गर्दाखेरि परमेश्वरको वचनलाई पालन गर्दै, सिक्दै सिक्दै पालन गर्दै जिउँदै क्रममा परमेश्वरले हामीलाई सहायता गर्नका लागि, हाम्रो जीवनमा काम गर्नका लागि, हाम्रो जीवनमा हामीलाई सहायता गर्नका लागि विश्वासी मात्र नभइकन, हाम्रो पारिवारिक सदस्यहरू मात्र नभइकन परमेश्वरले चाहिँ हाम्रो परिवारको सदस्यभन्दा बाहिरको व्यक्तिहरू, विश्वासीभन्दा अविश्वासी व्यक्तिहरूलाई पनि परमेश्वरले हाम्रो सहायताको निम्ति परमेश्वरले प्रयोग गर्नुहुन्छ। यसरी जब एज्राको जीवनमा राजा अर्थशास्त्रलाई प्रयोग गर्नुभयो, अनि त्यसै गरी हामी अघिल्लो खण्डमा अध्यायमा हेर्ने हो भनेदेखि त्यहाँनिर अनि कोरेस राजा जब यरुबाबेलको नेतृत्वमा परमेश्वरको मन्दिर पुनर्निर्माण क्रममा बाधा आए, तर पछिल्लो समयमा अनि परमेश्वरले कोरेस राजालाई पनि प्रयोग गर्नुभयो। है, मन्दिर पुनर्निर्माणको काममा, मन्दिर पुनर्निर्माण गर्नका लागि, सहायता गर्नका लागि कोरेस राजालाई प्रयोग गर्नुभयो। अनि त्यस पछाडि कोरेस राजाको पछि अर्थशास्त्र राजाको शासनकाल आयो, त्यस पछाडि पनि यहाँनिर परमेश्वरले राजा अर्थशास्त्रलाई पनि प्रयोग गर्नुभएको छ। यहाँनिर राजा अर्थशास्त्रको आदेश यही हो कि इजरायलीहरूलाई दिनुभएको आदेश चाहिँ राजी खुसीसँग चाहिँ बेबिलोनबाट यरूशलेममा जान सक्छौँ। अनि अर्को चाहिँ बेबिलोनका प्रदेशका मानिसहरूलाई, राज्य कोषका कोषाध्यक्षहरूलाई पनि राजाले आदेश दिनुभयो कि एज्रालाई आवश्यक पर्ने सबै सामानहरू, सबै कुराहरू, चिजहरू चाहिँ राज्य कोषबाट जुटाइदिनुपर्छ, कोषाध्यक्षहरूले चाहिँ जुटाइदिनुपर्छ भनेर चाहिँ आदेश दिनुभयो। एज्रालाई चाहिँ परमेश्वरको बुद्धि अनुसार तिमीले चाहिँ सिकाउनु पर्छ यरूशलेमका मानिसहरूलाई, यरूशलेम गएर तिमीले चाहिँ परमेश्वरको बुद्धि अनुसार व्यवस्थाका कुराहरू चाहिँ सिकाउनु पर्छ भनेर एज्रालाई आदेश दिनुभयो। अहिलेसम्म हामीले हेरेका कुरा चाहिँ पहिलो कुरा चाहिँ यरूशलेममा एज्राको आगमन, दोस्रो कुरा चाहिँ राजा अर्थशास्त्रको आदेशलाई हामीले हेरेका छौँ। अब अन्तिममा चाहिँ हामी के देख्न सक्छौँ भने आशिषको निम्ति परमेश्वरलाई धन्यवाद। है, जब हामी सबै कुराहरू परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभयो, परमेश्वरले हामीलाई सहायता गर्नुभयो, हाम्रो जीवनमा काम गर्नका लागि अरू व्यक्तिहरू मार्फत अरू व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभयो। है, अरू व्यक्ति मार्फत अरूलाई प्रयोग गरे पनि र हामीलाई प्रयोग गरे पनि परमेश्वरले हाम्रो जीवनमा चाहिँ सफल काम दिनुभयो, अब सफलता दिनुभयो। है, जसको लागि चाहिँ अब हामीले के गर्ने, भन्दाखेरि परमेश्वरलाई धन्यवाद दिने, आशिषको निम्ति अथवा आशीर्वादको निम्ति परमेश्वरलाई धन्यवाद। हामी 27 र 28 पदमा यही कुराहरू पाउँदछौँ। परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरूशलेममा भएको परमेश्वरको भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनु भयो। हैन, एज्राले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। किन भन्दाखेरि जसले चाहिँ परमेश्वरको भवन अथवा परमेश्वरको प्रशंसाको निम्ति जसरी यरूशलेममा भएको परमेश्वरको भवनको महिमा बढाउनका लागि राजाको मनमा यो विचार हालिदिनु भयो। इजरायलहरूलाई फर्काउनका निम्ति राजाको हृदय चाहिँ परिवर्तन गरिदिनु भयो, नम्र बनाउनु भयो। त्यति मात्र नभइकन यरूशलेममा मन्दिरको निम्ति, परमेश्वरको भवनको निम्ति चाहिने आवश्यक चिजहरू जुटाइदिनका निम्ति आदेश दिनुभयो, जुटाइदिनु भयो। र एज्रालाई त्यहाँनिर खुल्ला रूपमा परमेश्वरको वचन, परमेश्वरको व्यवस्था चाहिँ तिमीले यरूशलेमका मानिसहरूलाई सिकाउनु पर्छ भनेर चाहिँ त्यो खुल्ला वातावरण चाहिँ निर्माण गरिदिनु भयो। है, त्यसको निम्ति यहाँनिर चाहिँ राजाले परमेश्वरको हृदय मनमा चाहिँ यो प्रकारको कोमल नम्रताको हृदय हालिदिनु भएको निम्ति, राजालाई यो प्रकारको हृदय हालिदिनु भएको निम्ति, बनाइदिनु भएको निम्ति एज्राले परमेश्वरलाई धन्यवाद दिनुभएको छ। अनि राजा उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूका सामुन्ने म प्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात म माथि रहेको छ भनी जानेर मैले साहस गरेर मसँग जाने इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ। यहाँनिर चाहिँ अब राजाले मात्र होइन, राजाले अरू सल्लाहकारहरूलाई पनि नियुक्त गर्नुभएको थियो। यसरी चाहिँ एज्राले आफूमाथि र आफ्नो यात्रा सफल पार्नका लागि राजाले चाहिँ सहायता गर्नुभयो, अथवा परमेश्वरले चाहिँ राजाको हृदय र राजालाई चाहिँ त्यो प्रकारको विचार, सकारात्मक विचार, सोच हालिदिनु भएको निम्ति परमेश्वरलाई चाहिँ धन्यवाद दिनुभएको हामी पाउँदछौँ। एज्राले यी सबै कुराको श्रेय चाहिँ परमप्रभुलाई, राजाको मन बदल्नुहुने परमेश्वरको प्रशंसा गरे। अब राजाको हृदय चाहिँ, मन चाहिँ बदलिदिनु हुने परमेश्वरको चाहिँ प्रशंसा गरेको छ। यदि हामीले पनि पुरा तन मन धनले परमेश्वरको सेवा गर्यौँ भने हाम्रो सहायताको निम्ति परमेश्वरले अन्य जातिहरूको मन पनि पगाल्नुहुन्छ। जसरी एज्राले पुरा मन तन धनले परमेश्वरको सेवा गरे, मानिसहरूलाई सिकाउने काम गरे, आफूले पनि सिके, पालन गरे र अरूलाई सिकाउने काम गर्नुभयो। यसरी पुरा मन तन धनले पुनः समर्पित भएर एज्राले काम गर्नुभयो, परमेश्वरको सेवा गर्नुभयो। त्यस पछाडि परमेश्वरले के गर्नुभयो, एज्राको जीवनमा सहायता गर्नका निम्ति चाहिँ परमेश्वरले अन्य जातिहरूको मन खोलिदिनु भयो। अन्य जातिहरूको ढोका, हृदयको ढोका चाहिँ खोलिदिनु भयो। जबकि यहाँनिर राजा अर्थशास्त्रको ढोका, हृदयको ढोका चाहिँ परमेश्वरले खोलिदिनु भयो र परमेश्वरको हात एज्रामाथि थियो, राख्नुभयो। अनि त्यसै गरी जब हामी पनि परमेश्वरको सेवा पूर्ण हृदयले गर्छौँ भनेदेखि हाम्रो सहायता गर्नका लागि परमेश्वरले अन्य जातिहरूको मन पनि पगाल्नुहुन्छ, अन्य जातिहरूको हृदय पनि खोलिदिनुहुन्छ। त्यसपछि हामी परमेश्वरमा समर्पित व्यक्तिको महान आशिषहरू हामी यहाँ थाहा गर्न सक्छौँ। जसरी परमेश्वरले अर्थशास्त्र राजाको हृदय परिवर्तन गर्नुभयो, हृदयको ढोकाहरू खोलिदिनु भयो, एज्रालाई जान यरूशलेममा आउनका लागि, जानका लागि चाहिँ आदेश दिनुभयो। त्यसपछि एज्रा फर्के। एज्रालाई जुन परमेश्वरको व्यवस्था, परमेश्वरको वचन सिकाउनका लागि जुन आदेश उर्दी दिनुभयो, त्यसपछि एज्राले अब यरूशलेममा जाने मानिसहरू चाहिँ बटुले अनि मुख्य मुख्य मानिसहरूलाई भेला गरेर एज्रा चाहिँ यरूशलेममा फर्के। आज हामी विशेष गरेर यहाँनिर के पाउँछौँ भनेदेखि आगमनको कुराहरू पाउँदछौँ। यरूशलेममा एज्राको आगमनले इजरायलीहरूले परमेश्वरको व्यवस्थालाई चाहिँ सिक्ने मौका पाए र सिकेर, व्यवस्थालाई सिकेर, परमेश्वरको वचनलाई सिकेर उनीहरूले के गर्ने, पालन गर्ने र अरूलाई पनि सिकाउन सक्ने बनाउनका लागि एज्राले परमेश्वरको व्यवस्था सिकाउनका लागि एज्राको आगमन भयो।
अझै यो आगमनले हामी के पाउँछौँ भने जब येशू ख्रीष्टको आगमनले संसारका मानिसहरूको पापलाई चाहिँ मेटाउनु भयो र आज मण्डलीमा हाम्रो आगमनले के बदल्न सक्छौँ भन्दाखेरि मानिसहरूको हृदय चाहिँ परमेश्वरतर्फ फर्काउने जिम्मेवारी आज तपाईँ र मलाई दिनुभएको छ। अनि दोस्रो कुरो चाहिँ राजाले जुन एज्रालाई आदेश दिनुभयो, त्यसै गरी यहाँनिर परमेश्वरको काम चाहिँ आज परमेश्वरले हामीलाई पनि आदेश दिँदै हुनुहुन्छ, उर्ती दिँदै हुनुहुन्छ। मानिसहरूलाई निर्माण गर्नका लागि, मानिसहरूलाई बनाउने काममा, चेला बनाउने काममा, मानिसहरूलाई सिकाउनु पर्ने काममा चाहिँ आज हामीलाई आदेश दिँदै हुनुहुन्छ। आज हाम्रो काम भनेको मानिसहरूलाई सिकाउने काम। जब हाम्रो आगमन मण्डलीमा हुन्छ, जब हाम्रो आगमन सङ्गतिमा हुन्छ, जब हाम्रो आगमन समाजमा हुन्छ, त्यहाँनिर चाहिँ हामी परमेश्वरको वचन सिकाउनका लागि सिकाउने व्यक्तिहरू हुनु आवश्यक छ र पालन गर्ने, सिक्ने, पालन गर्ने र अरूलाई पनि सिकाउने व्यक्तिहरू हुनुपर्छ। यी सबै कुराहरू जब हामी परमेश्वरको काम पूर्ण मन धनले गर्छौँ, परमेश्वरको सेवा पूर्ण समर्पित भएर हामी काम गर्छौँ भनेदेखि परमेश्वरले हाम्रो सहायता गर्नका लागि अन्य जाति मानिसहरूलाई पनि प्रयोग गर्नुहुन्छ। अन्य जाति मानिसहरूको पनि हृदय चाहिँ के हुनुहुन्छ, पगाल्नुहुन्छ, हृदय चाहिँ परिवर्तन गराउनुहुन्छ। जसरी एज्राले जुन असल तरिकाले पुरा मन तन धनले परमेश्वरको सेवा गरे, त्यसरी त्यसपछि एज्रालाई सहायता गर्नका लागि परमेश्वरले राजाको हृदय चाहिँ परिवर्तन गराउनु भयो, राजाको हृदयको ढोका चाहिँ खोलिदिनु भयो। अनि त्यस पछाडि चाहिँ यहाँनिर परमेश्वरलाई एज्राले चाहिँ धन्यवाद दिनुभएको हामी पाउँदछौँ। यसरी नै जब हामी परमेश्वरको काम गर्छौँ, त्यस पछाडि हामीलाई सहायता गर्ने व्यक्तिहरू, विश्वासीहरू मात्र परमेश्वरले होइन, तर अन्य जाति मानिसहरू पनि परमेश्वरले हाम्रो सहायताको निम्ति, हामीलाई सहयोग गर्नका लागि चाहिँ परमेश्वरले अन्य मानिसहरूले पनि प्रयोग गर्नुहुन्छ र हामीलाई परमेश्वरको सेवा गर्नका लागि सहज बनाउनुहुन्छ र परमेश्वरको कामको लागि चाहिँ, परमेश्वरको सेवा गर्नका लागि अझ थप हामीलाई शक्ति भनौँ, एउटा हौसला, ऊर्जा चाहिँ प्रदान गर्नुहुन्छ। आजको वचनबाट हामीले सिक्नुपर्ने कुरा के यही नै हो कि परमेश्वरको वचन सिक्ने, पालन गर्ने र अरूलाई सिकाउने र परमेश्वरलाई धन्यवाद दिने अथवा परमेश्वरको चाहिँ प्रशंसा गर्ने। जसरी एज्राले यो कुराहरू सबै गर्नुभयो, एज्राले सिकेको थियो, सिकिसकेको छ र पालन गर्दै आइरहेको छ। त्यस पछाडि एज्राले अब यरूशलेम फर्केर चाहिँ यरूशलेमका मानिसहरूलाई के गर्नुभयो, उहाँले सिकाउने काम, सिकाउने जिम्मा पाउनु भएको छ। है, यसरी नै आज तपाईँ र मेरो काम पनि परमेश्वरको वचनलाई अध्ययन गर्ने, पालन गर्ने र सिकाउने, अरूलाई पनि सिकाउने र परमेश्वरलाई चाहिँ धन्यवाद अथवा परमेश्वरलाई चाहिँ प्रशंसा गर्ने हुनेहरू आज हामी बन्न सक्छौँ र बन्नुपर्छ। हुन्छ, हामी आजको वचन खण्डलाई यतिकै राख्दै हामी प्रार्थना गर्दै आजको सेवालाई हामी अन्त गर्नेछौँ।